किताब लेख्ने काम अचानक आइलागेको दुईवटा समस्याहरूलाई समाधान गर्ने उपाय खोज्दै जाने क्रममा सुरु गरेको थिएँ। ती समस्याहरू एकदमै खुसीको दुईवटा खबरहरूबाट सुरु भएको थियो है। पहिलो खुसीको खबर 2079 सालको साउन महिनामा सुने। गण्डकी प्रदेश सरकारको संसदले व्यावहारिक अनुसन्धान गर्नका लागि राष्ट्रिय आविष्कार केन्द्रको नाममा 10 करोड रुपियाँ अनुदान बजेटमा छुट्याएछ। त्यो अनुदानबाट व्यावहारिक अनुसन्धानको काम चारवटा क्षेत्रहरूमा गर्ने सोच बन्यो। पहिलो सोच गण्डकी प्रदेशका कृषकहरूलाई खेती गर्न सजिलो हुने किसिमका औजारहरू बनाउने र प्रदेशमा पाइने जडीबुटीहरू प्रशोधन गर्ने भन्ने थियो। दोस्रो सोच सो प्रदेशका जिल्ला अस्पतालहरूको लागि इलेक्ट्रोनिक हेल्थ रेकर्डिङ सिस्टमको विकास तथा सञ्चालन गर्ने र अस्पतालका बायोमेडिकल उपकरणहरू मर्मत सम्भार गरिदिने भन्ने थियो। तेस्रो, पोखरा उपत्यकालाई सूचना प्रविधिको रूपमा विकास गर्ने भन्ने थियो। चौथो सोच कलेजमा पढिरहेका वा पढिसकेका विद्यार्थीहरूलाई अनुसन्धान र नवप्रवर्तन गर्न आकर्षित गर्न थियो। ल, यी चारवटा चाहिँ। अनि 2079 सालकै भदौ महिनामा त्यति बेलाका सङ्घीय अर्थमन्त्री जनार्दन शर्माबाट त्यस्तै दोस्रो राम्रो खबर सुने। 30 वर्षदेखि बन्द भएको वीरगञ्जको कृषि औजार कारखानाको मर्मत र व्यवस्थापन गर्न तथा अनुसन्धान र विकास गर्नका लागि राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिने निर्णय मन्त्री परिषदले गरेछ। त्यही अनुरूप भएको सम्झौतामा यो कारखाना मर्मतका लागि भनेर एक पटकलाई मात्र आवश्यक परेको रकम सङ्घीय अर्थ मन्त्रालयले उपलब्ध गराउने निर्णय पनि राखेको थियो। अब यसैले हौसला दिए अनुरूप सरले त्यो राष्ट्रिय आविष्कार केन्द्रलाई अब सञ्चालन गर्ने र सुचारू गर्ने उद्देश्यले यो फन्डहरू कलेक्सन गर्नुभएको तपाईँले।
थियो हौसला त एकदम हौसला चाहिँ के भयो भन्दाखेरि साह्रै ठुलो हौसला आयो।
हजुर
अनि खुसी पनि भइयो, सरकारले पनि पत्यायो, सङ्घीय सरकारले पनि पत्यायो, गण्डकी प्रदेश सरकारले पनि पत्यायो भनेर चाहिँ खुसी भएर बुरुक्कै उफ्रियो।
हजुर हजुर
पछि चाहिँ लुत्रुक्क पारिदियो अनि पुग्दै पुगेन, दिँदै दिएन।
फन्ड पुगेन, फन्ड पुगेन, ए दिएन नि।
अनि यो किताब लेखेर फन्ड अहिले जम्मा गरेको हो। ल
ओ ल, यसको ताली।
ल यसको लागि चाहिँ ताली।
हाम्रो सरकार जहिले पनि यस्ता राम्रा कामहरूमा पछि नै परेको छ, भए पनि हामी आफै
ल पछि सरकार पछि परेको हुनाले हामी अगाडि बढ्न पाएको छ। सरकार अगाडि बढेको भए हामी अगाडि बढ्नै पाउने थिएन। धन्यवाद।
यसलाई पनि एउटा अपर्च्युनिटीको रूपमा लिनु।
के अरे राजदेव,
राजदेव, मलाई म सानो भयो नि, मलाई त्यो चाहिँ हो, त्यो मलाई सानै भयो नि याद आउँछ।
राजदेव ल ल
अनि सर कति समयको पछाडि सर कि यसलाई चिन्नु होला नि यसलाई।
अब
ओहो सर नमस्कार। ए दिपेन्द्र,
ओहो साथी पनि उतै पुगेको रहेछ त है।
म यतै आइपुगेको थिएँ, यसले बोलाबोली गऱ्यो, अनि यसो घुम्न आएको, 3-4 दिन भयो सर म आएको।
ल ल ल ल ल ल ल ठिक छ, घुम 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 मजासँग।
ल घुम्न आएको ल।
तिमीहरूभन्दा म धेरै घुमेको छु। अब तिमीहरू त छ अझै घुम्ने उमेर छ है।
त्यो त सर के भन्नु पर्ने।
म त अब आमा नमस्कार।
आमालाई चिन्नुहुन्छ?
किन आफूतिर फर्क्यो।
चिन्नुभयो सर? ए ब्याग भयो? ओके,
नमस्कार।
अनि पुग्नु भएको छ त विराटनगर?
ओहो अहिले हो त विराटनगर पुगेको?
भोल्युम बढाउनु न।
होइन, हाम्रो अफिसमा पुग्नु भएको छ।
हाम्रोमा चाहिँ आज पुग्यो।
एएनजेड हाम्रो हो नि त यो त।
ए हो, आज बिहानै थाहा भयो, अहिले बिहानै थाहा भयो।
ल खुसी लाग्यो। ए ल, नानी आउँदैछ अहिले, अफिसमा आउँदैछ त।
आइसक्यो नि।
अनि नानी पनि आउँदैछ, मैले बोलाएको छु ल।
ल ल
ल अनि विशाल सर नमस्कार है।
सर नमस्कार। नमस्कार सर, नमस्कार। नमस्ते।
मैले हजुरलाई कल गरेको थिएँ, त्यही अफिसदेखि आएँ भर्खर।
ल यहाँनिर हाम्रो महाबिर पुन सर चाहिँ यहाँनिर शालिग जस्तो उभ्नु पर्यो भन्दै उभिरहनु भएको छ है।
त्यही आउन।
आया यी तलदेखि माथिसम्म शालिग पोजिसनमा।
ए ल, म पुगेँ। हजुर, त्यो स्वयं पुस्तक पसलको तलपट्टि त्यो।
ल उहाँहरूले पनि कहाँ उहाँको स्टोरमा बोलाउनु भयो जस्तो लागिरहेछ, उहाँहरूले कुराकानी गर्नुहुँदैछ। यति हाम्रो समय भएर हाम्रो भयो भने हामी जान्छौँ।
कार्यक्रममा उपस्थित हुनुहोला महाबिर।
सरको शालिग उभाइ काम लागेन यहाँ। ल हाम्रो महाबिर पुन सर कडा हुनुहुन्छ, घरिघरि झसक झसक रिसाइ पनि हाल्नुहुन्छ।
सर खासमा घरिघरि रिसाउनुहुन्छ नि किन?
जोक चलेर रिसाउँछु,
घरिघरि एकैचोटिमा झनक्क गर्नुहुन्छ फेरि।
जोक चल्छ नि हो,
टोलीहरूले गर्दा हो कि सर आफै हो?
आफै हो।
ल हाम्रो टिम जाउँ जाउँ, कतातिर जानुपर्ने हो? ल हिँड्नुहोस्।
गाडी चढ्नु पर्दैन।
ल तपाईँको पनि पर्दैन त, यहाँ राखिदिनु। गाडी अझै फुल छ यहाँ। किताब हेर्नुहोस्, यो किताब तपाईँहरूले किनेर सहयोग गर्ने होला सबै। यस्तो त कति हो कति सक्नुपर्छ। अब 2-3 दिनमा विराट चोकतिर प्रवेश गर्नुहुन्छ हाम्रो सर। खतरा किताब किन्नको लागि रेडी भएर बस्नु होला है तपाईँहरू। ल हिँड्नु दाजु, जाउँ उता।
जाने हो त, जाने नि हो त।
यहाँ पर कहाँ अरे बोलाउनु भएको? अँ जाउँ जाउँ।
हो,
सर त अब सवारी बसिस्यो सर हजुरको
ढोका खोलिसकेन, अब कसरी बसिसकिन्छ?
यथास्थानमा बसिस्यो सर। नयाँ गाडी हो यो चाहिँ गाइस, अस्ति नै मैले तपाईँहरूलाई भनेको थिएँ नि, यो राष्ट्रिय आविष्कार केन्द्रदेखि आएको गाडी अस्ति ट्राफिकहरूले कता कता अलिअलि व्यवस्थापन गरेछ। यो गाडी आइपुग्नुलाई साह्रो समस्या।
नागराजको डङ्क हानेछन् होइन,
अलिअलि भन्थ्यो नि त, 200-400 1-200 50-60 रुपियाँ नदिकन त आउने सम्भवै नभएको कारणले गर्दाखेरि कति ट्राफिकले यत्रो अगाडि राष्ट्रिय आविष्कार केन्द्र भनेर लेखिरहेछ र पनि कस्तो ट्राफिकहरूले यस्तो हुन्छ र त।
गाह्रो छ हौ, गाह्रो छ यो देश बनाउन गाह्रो।
अब हामी लाग्यौँ, आउनुहोस्, लिएर आउनुहुन्छ, हामी अगाडि बढौँ। हामी अगाडि बढ्दैछौँ। म सरको बडीगार्ड भएर यहाँ पछि पछि। हामी खास हामीलाई कुन सङ्घ संस्था केले बोलाउनु भएको हो यो?
एएनजेड कन्सल्टेन्सी भन्ने हो, कविता पाण्डेजीले बोलाउनु भएको।
ए ल कन्सल्टेन्सी रहेछ सर, जाउँ माथि। अब विद्यार्थीहरू माथि हुनुहुँदो रहेछ क्यार, टोलीहरूलाई यता, म चाहिँ यता लागेँ। अँ देखिसक्नुभयो।
एएनजेड बाटो देखाइरहेको छु।
ल एएनजेड कि के अरे कन्सल्टेन्सीतिर हामी लाग्यौँ अब। माथि रहेछ, कति फ्लोरमा वे टु गो भनेर जाने बाटो चाहिँ यतै रहेछ। ल तपाईँहरूले देखिरहनु भएको छ, अहिले चाहिँ हामी एएनजेड कन्सल्टेन्सीमा आइसकेको छौँ। यहाँनिर चाहिँ विभिन्न कन्ट्रीहरू पठाउने गर्नुहुँदो रहेछ। झन्डाहरू पनि तपाईँहरूले देखिरहनु भएको छ होला। ल ट्याक्क।
अलि यता हुन्छ नि
ल तपाईँहरूले देखिरहनु भयो एएनजेड कन्सल्टेन्सीले चाहिँ हाम्रो वैज्ञानिक डाक्टर महाबिन पुन सरलाई चाहिँ यहाँनिर स्वागत गर्नुहुँदैछ र टोकन अफ लभ पनि यहाँनिर दिइरहनु भएको छ।
सरलाई अफिसमा सोच्न पाएदेखि सौभाग्य हुन्थ्यो।
धेरै बोल्न गराउनु हो, धेरै बोल्न गराउनु हो,
ल एएनजेड कन्सल्टेन्सीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 11 थान किताब किनेर सहयोग गर्नुभएको छ।
ल आउनु आउनु यहाँको सबै आउनु त
ल ल तपाईँहरूको ग्रुप टिम जानुहोस् ट्याक्क पारेर। ए
ल आउनु
यता पनि एड गर्नुहुँदैछ अझै, यहाँ बाँकी नै रहेछ, उहाँले अझै निकाल्नु भएन।
ल उहाँलाई दिनु न, यता उता दिनु, ऊ यता दिनु, बहिनीले फोटो।
ल तपाईँ पनि पर जानुहोस्।
फोटो खिचिदिनुहुन्छ उहाँले?
हामी फोटो खिचिहाल्छौँ नि।
ए हो,
ए त फोटो खिचिदिनु न।
भयो भयो भयो। ल ल फोटो सेसन झराप झिरिप पारेर एएनजेड कन्सल्टेन्सीका
त्यो झ्याल लाउनु
ढोका लगाइदिनु
टिमसँग चाहिँ हाम्रो वैज्ञानिक डाक्टर महाबिन पुन चाहिँ यहाँनिर फोटो सेसन गरिरहनु भएको छ ट्याक्क पारेर। ल राजा स्टाइलमा बस्नु न ठ्याक्क।
हुन्छ हुन्छ।
होइन, त्यो त त्यो
बन्द गरिदिनु, बन्द गर्दै बेटर होला हुन्थ्यो कि।
यता हेर्नु ल,
सबैको जानु
सर चाहिँ यता हेर्नुहोस्।
पाले पालो भन्नु अलिक टाँसिनु।
ल उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कति थान किताब पो किन्नुभयो अहिले त बाँकी होला। ल फेरि पनि उहाँले पछि किताब थपेर जम्मा 26 थान किताब किनेर सहयोग गर्नुभएको छ। सम्झना सपना र अविरल यात्रा पुस्तक वैज्ञानिक डाक्टर महावीर पुनले लेख्नु भएको आत्मा किताब चाहिँ यस एएनजेड कन्सल्टेन्सी विराटनगरमा यो महेन्द्र चोकदेखि अलिक भित्र रहेको कन्सल्टेन्सी किनेर सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै अहिले चाहिँ महावीर पुन सरले चाहिँ सिग्नेचर गर्नुहुँदैछ। मेरो सिग्नेचर गर्नुभयो भने बर्बाद हुन्छ भन्नु पनि नमिल्ने।
विद्यार्थीहरू हुन्छन् होइन बहिनी?
मैले एउटा सर एउटा हरफ पढेर उहाँले भिडियो गर्नुभयो भने हजुरले कुन हरफ पढ्नलाई मलाई सजेस्ट गर्नुहुन्छ यो बुकबाट?
होइन, त्यस्तो त हुँदैन,
सबै भन्नु ल सर दिनु पर्यो अब एउटा हरफमा।
एउटा हजुरलाई एकदमै मन परेको जुन मैले मेरो हुन्न
त्यस्तो हुन्न के, सबै छ हरफ।
फेरि
यही भने सुरु किन ए होइन,
आफ्नो आफ्नो सृजना त सबै राम्रो हुन्छ नि।
अनि हाम्रो सरले फेरि मेरो ज्वाइँलाई पढाउनु भएको रहेछ क्या चितवनमा नि।
किन किताब लेखेको भन्ने
हो त्यो भिडियोमा
हजुर, चितवनमा हुँदो रहेछ, पर्सामा हाम्रो भुवन उप्रेती,
के नाम? ए भुवनको के हो?
भुवनको जेठान
म मेरो ज्वाइँ, म जेठान, दिपकको भुवनको म जेठान हो।
जेठान अरे लु
भुवन भन्ने यत्रो केटालाई त्यो यत्रो बनाएको हो नि।
अनि न्युजिल्यान्डमा हुनुहुन्छ।
सरले खुब पिट्नुहुन्थ्यो अरे कि,
पिट्नु त हो सर।
सरले पिटेको मैले अलिक बिर्सिन्न भन्नुहुन्थ्यो।
चितवन नै हो उहाँको।
यो आत्मकथाको किताब लेख्ने काम अचानक आइलागेको दुईवटा समस्याहरूलाई समाधान गर्ने उपाय खोज्दै जाने क्रममा सुरु गरेको थिएँ। ती समस्याहरू एकदमै खुसीको दुईवटा खबरहरूबाट सुरु भएको थियो है। पहिलो खुसीको खबर 2079 सालको साउन महिनामा सुने। गण्डकी प्रदेश सरकारको संसदले व्यावहारिक अनुसन्धान गर्नका लागि राष्ट्रिय आविष्कार केन्द्रको नाममा 10 करोड रुपियाँ अनुदान बजेटमा छुट्याएछ। त्यो अनुदानबाट व्यावहारिक अनुसन्धानको काम चारवटा क्षेत्रहरूमा गर्ने सोच बन्यो। पहिलो सोच गण्डकी प्रदेशका कृषकहरूलाई खेती गर्न सजिलो हुने किसिमका औजारहरू बनाउने र प्रदेशमा पाइने जडीबुटीहरू प्रशोधन गर्ने भन्ने थियो। दोस्रो सोच सो प्रदेशका जिल्ला अस्पतालहरूको लागि इलेक्ट्रोनिक हेल्थ रेकर्डिङ सिस्टमको विकास तथा सञ्चालन गर्ने र अस्पतालका बायोमेडिकल उपकरणहरू मर्मत सम्भार गरिदिने भन्ने थियो। तेस्रो, पोखरा उपत्यकालाई सूचना प्रविधिको रूपमा विकास गर्ने भन्ने थियो। चौथो सोच कलेजमा पढिरहेका वा पढिसकेका विद्यार्थीहरूलाई अनुसन्धान र नवप्रवर्तन गर्न आकर्षित गर्न थियो। ल, यी चारवटा चाहिँ। अनि 2079 सालकै भदौ महिनामा त्यति बेलाका सङ्घीय अर्थमन्त्री जनार्दन शर्माबाट त्यस्तै दोस्रो राम्रो खबर सुने। 30 वर्षदेखि बन्द भएको वीरगञ्जको कृषि औजार कारखानाको मर्मत र व्यवस्थापन गर्न तथा अनुसन्धान र विकास गर्नका लागि राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिने निर्णय मन्त्री परिषदले गरेछ। त्यही अनुरूप भएको सम्झौतामा यो कारखाना मर्मतका लागि भनेर एक पटकलाई मात्र आवश्यक परेको रकम सङ्घीय अर्थ मन्त्रालय नै उपलब्ध गराउने निर्णय पनि राखेको थियो। अब यसैले हौसला दिए अनुरूप सरले त्यो राष्ट्रिय आविष्कार केन्द्रलाई अब सञ्चालन गर्ने र सुचारू गर्ने उद्देश्यले यो फन्डहरू कलेक्सन गर्नुभएको
थियो हौसला त एकदम हौसला चाहिँ के भयो भन्दाखेरि साह्रै ठुलो हौसला आयो।
हजुर
अनि खुसी पनि भइयो, सरकारले पनि पत्यायो, सङ्घीय सरकारले पनि पत्यायो, गण्डकी प्रदेश सरकारले पनि पत्यायो भनेर चाहिँ खुसी भएर बुरुक्कै उफ्रियो।
हजुर हजुर हजुर
पछि चाहिँ लुत्रुक्क पारिदियो अनि पुग्दै पुग्यो दिँदै दिएन।
फन्ड पुगेन, फन्ड पुगेन, ए दिएन नि।
अनि यो किताब लेखेर फन्ड अहिले जम्मा गरेको हो। ल
ओ ल, यसको ताली।
यसमा पनि हामी
ल यसको लागि चाहिँ ताली।
हाम्रो सरकार जहिले पनि यस्ता राम्रा कामहरूमा पछि नै परेको छ, भए पनि हामी आफै
ल पछि सरकार पछि परेको हुनाले हामी अगाडि बढ्न पाएको छ। सरकार अगाडि बढेको भए हामी अगाडि बढ्नै पाउने थिएन। धन्यवाद।
यसलाई पनि एउटा अपर्च्युनिटीको रूपमा लिनु पर्यो। यसरी हामी भेट्नुहुन्थेन नि त फेरि है।
ल ल तपाईँहरूले देखिहाल्नु भयो होला यहाँनिर एएनजेडका हाम्रो कन्सल्टेन्सीका हाम्रो यहाँनिर सरहरूले चाहिँ यहाँनिर म्यामले चाहिँ वैज्ञानिक डाक्टर महावीर पुनको किताब ट्याक्क निकाल्नु बित्तिकै पढ्न थाल्नुभयो, एकदम खतरा पढ्नुभयो।
ल भुवनलाई फोटो खिचेर पठाइहाल्नु। ल यो भुवनलाई अहिले फोटो खिचेर पठाइहाल्नु। तपाईँको सर यहाँ आउनु भएको छ, एकदम भाषण गर्नुभयो भने
हेर्नुहोस् त ल है। सरको पालो भाषण गर्ने पालो सुरु।
भाषण गर्ने होइन, फोटो खिच्ने।
ए
ल भुवन भन्ने मेरो चाहिँ एकजना स्टुडेन्ट, सानो स्टुडेन्ट नि के भन्नु, बच्चादेखिको हुर्काएको एउटा काटा थियो, अहिले न्युजिल्यान्डमा छ। अनि उसको उहाँ चाहिँ के अरे जेठान पढ्नुहुन्छ। ल भुवनले पनि गर्छ, बेला बेला मद्दत गर्छ, बोलाउँछ।
ल तपाईँहरूले देखिहाल्नुभयो होला, हामी चाहिँ अहिले विराटनगरको यो महेन्द्र चोकदेखि अलिक भित्रपट्टि एएनजेड कन्सल्टेन्सीमा छौँ होइन गाइजहरू। यहाँ चाहिँ अब वैज्ञानिक डाक्टर महावीर पुनको आत्मा किताबलाई किनेर यहाँनिर सपोर्ट गर्नुभएको छ र यहाँनिर हाम्रो म्यामले चाहिँ यहाँनिर महावीर पुनको आत्मा किताब चाहिँ कुन हरफ मैले पढ्दाखेरि चाहिँ बेटर हुन्छ भन्नुभयो, तर यहाँदेखि पढ्दाखेरि ठिक हुन्छ भनेर उहाँदेखि सरर पढ्नु थाल्नुभयो, खत्रै पढ्नुभयो। तपाईँहरूलाई कस्तो लाग्यो है? यदि मन पऱ्यो भने भिडियोलाई भरपुर सेयर गरेर सपोर्ट दिनु होला भन्दै तपाईँहरूमा म अहिले छुट्टिन चाहन्छु। हस्, जय नेपाल, जय महावीर पुन।